रवि दाई, मैले तपाईँलाई खासै त्यति विश्वास गर्थिनँ, तर रवि दाई, अहिले आएर मेरो तर्फबाट तपाईँलाई फुल्ली सपोर्ट छ, किनकि तपाईँले कुनै बेलामा भन्नुभएको थियो, मेरो कुनै पनि सांसदले एक कप चिया कसैबाट खान्छ भनेपछि त्यो चिया खानुभन्दा अगाडि शहीदकी आमाको आँसु सम्झिनुहोस् र हेर्नुहोस् भन्नुभएको थियो। त्यो शब्दले हामी नेपाली जनतालाई एकदमै सोच्न बाध्य बनायो र एकदमै मर्माहिक शब्द छ। र कुनै पनि सांसदले कुनै पनि दलाली तस्करीबाट एक कप चिया खान्छ भनेपछि that is not the tea रवि दाई, that is the blood of the Gen Z protection युथको blood खाएको भनेर सम्झिनुपर्छ। त्यसैले आशा गरौँ कि राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि सांसदले चिया अथवा कुनै पनि चिज तस्करीहरूबाट खाने छैन। र रवि दाई, you are actually great leader भनेर सबैजनाले भन्थ्यो नि, तर मलाई विश्वास लागेको थिएन। हो, now I know you are the great person रवि दाई, you are the great person. यदि तपाईँले चाहनु भएको थियो भनेपछि जनताको जे जे भनाइ छ त्यसलाई पछि राख्दै जनताले तपाईँहरूलाई 5 वर्षको लागि सरकार चलाउने म्यान्डेट दिएकै छ। यदि तपाईँले 5 वर्षको लागि मात्रै हामी ठिक छौँ भन्ने भएको भए, सोचेको भए बालेनलाई पछाडि राखेर प्रधानमन्त्रीको कुर्सीमा आफै जानुहुन्थ्यो। र बालेनले शपथ खाँदाखेरि तपाईँको अनुहार मैले झलझल हेरिरहेको थिएँ र तपाईँमा एकदम साहसीपना र निडर थियो। यदि निडर साहसीपना थिएन भनेपछि तपाईँको मन ढ्याङ्ग्रो बत्थ्यो बालेनले शपथ खाँदाखेरि। र जति पनि तपाईँको कन्ट्रोभर्सी छ, अदालत प्रक्रिया छ, तर अहिले त तपाईँले शपथ खानुभयो नि, शपथ खानुभएको थियो भनेपछि तपाईँ प्रधानमन्त्री पनि हुन सक्नुहुन्थ्यो, तर तपाईँले त्यसलाई साइडमा राख्दै बालेनलाई प्रधानमन्त्री बनाउनु भयो। र जुन तपाईँले चुनाव अगाडि बालेन आउने सरकारको प्रधानमन्त्री भनेर घोषणा गरेर चुनावमा जानुभएको थियो, त्यसलाई बाचा पुरा गर्नुभयो, बालेनलाई प्रधानमन्त्री बनाउनु भयो र तपाईँ छेउमा बसेर हेर्नुभयो। त्यसले पनि हामी नेपाली जनताको एकदमै मनमुटुमा हानेको छ र विश्वास गर्ने ठाउँ बन्यो। र रवि दाई, कुनै पनि माइकल लालले अहिलेसम्म केपी ओलीलाई समात्ने, रमेश लेखकलाई समात्ने योजना समेत बुन्न सकेन। र तपाईँहरूको सरकार बनेको 24 घन्टामै केपी ओली, रमेश लेखक जस्तो नेपालको गुन्डा नाइके तस्करी भ्रष्टाचारीहरूलाई जेलै नगए तापनि अहिले हस्पिटलमा भने पक्रेको त हो नि, पुलिसको अन्डरमा त छ नि। त्यसै कारणले रवि दाई, तपाईँको गृहमन्त्री, तपाईँको प्रधानमन्त्री, तपाईँको टिमलाई ह्याट्स अफ रवि दाई, ह्याट्स अफ। कुनै बेला त्यही केपीको झोले एउटा पहिलाको के मन्त्री थियो नि, थाहा छैन नाम, सम्झिन सकिनँ, कुकुरले नखाइसकिने मन्त्री छ, कसको नाम कसलाई के थाहा। र केपी ओली भनेको फुटबलको प्लेयर जस्तै हो र कसैले छुन सक्दैन भनेर भाषण गरेको थियो नि, तर तपाईँहरू आएर छोएर देखाइदिनु भयो र आशा जगाउनु भयो, आशाको किरण भरिदिनु भयो रवि दाई, भरिदिनु भयो। र हामी जनताले गठबन्धन गरेर रास्वपालाई भोट दिएको, अहिले रास्वपाले हामीलाई राम्रै उपलब्धि र समाचारहरू दिइरहेको छ र हामी नेपाली एकदमै उत्साहित र आनन्दपूर्वक छौँ। अहिले जति पनि तपाईँहरूले अहिले थोरै समयमा काम गरिरहनु भएको छ, हामी we are happy with you guys. So that's why please go ahead and whatever you have a decision, do it. We will be together with you, and then 5 years you have already mandate for the government to perform. So after 5 years, 5 वर्ष पछाडि पनि we are sure Rabi Dai that government will be performed by you guys if you guys did good job in 5 years. त्यसै कारणले जानुस्, go ahead.
र you are साहसी निडर नेता। Whatever you have a controversy, I hope that that is all त्यो पुरानो पार्टीबाट प्रतिशोध लिएर तपाईँलाई जेल हाल्नको लागि बुनेको रचना थियो। I hope त्यो सहकारी के के केसमा घोटाला गर्नुभएको छैन होला र आउने दिनहरूमा त्यस्तो पनि नहोस्। र रवि दाई, we want all the corruption people to go into the jail and stay there, so we will be happy. And also Rabi Dai, please, you are a good brave leader, because we already give you the vote, we already give you the power, the power please utilize, okay? And then one more request from me and also as a suggestion. आज भोलि मात्रै मैले कता कता 65 वर्षको बुढापाकालाई वृद्ध भत्ता घटाएर चाहिँ 70मा पुऱ्यायो रे। नो, not that रवि दाई, 70मा नपुऱ्याउनुहोस्, मिल्छ भनेपछि 60मा झार्नुहोस्। र जुन मान्छेले पेन्सन खाएको छ त्यस्ता मान्छेलाई दिनु पर्दैन रवि दाई। जो दुःखदायी गरिब मान्छेहरू छ, पीडादायीमा परेको छ, त्यस्तोलाई दिनुहोस्। र हेर्नुहोस्, डाटा बनाउनुहोस्, कसलाई कति दिनुपर्छ त्यही अनुसारले दिनुहोस्। नत्र भनेपछि जस्तो 65 वर्ष पुग्यो अब पेन्सनवालालाई त्यस्तोलाई दिनु पर्दैन। त्यसै कारणले रवि दाई, बालेनले तपाईँलाई सहयोग गर्छ र तपाईँले पनि बालेनलाई सहयोग गर्दै आफ्नो पार्टीलाई अगाडि बढाउनुहोस्। 5 वर्षमा यी भ्रष्टाचारीहरू सब जेलमा भरियोस्। र अर्को एउटा विशेष कुरा, आजैको प्रतिनिधि सभाको बैठकमा तपाईँले कुनै पनि दलित व्यक्तिहरूबाट गल्ती भएको छ भनेपछि हामी माफी चाहन्छौँ भनेर माफी माग्नुभयो। त्यो जो पाए त्यहीले माग्न सक्दैन रवि दाई, माग्न सक्दैन। के केपी शेरबहादुर प्रचण्डे चोरले मागेको थियो? छैन। You are great. So आज जुन दलित समुदायपछि तपाईँले मुन्टो झिउराएर माफी माग्नुभयो, you are great. And also one more thing from me, I don't think त्यो दलित, छेत्री, बाहुन, मगर, what is that nonsense. मेरो लागि र जनताको लागि एउटा केटा मान्छे र एउटा केटी मान्छे दुईटा चिज मात्रै छ संसारमा, एउटा केटा र एउटा केटी। What is the Dalit? What is a Bahun? What is a Chhetri? No nonsense, this is a nonsense. It should not be happen this just two person only. एउटा केटा मान्छे र एउटा केटी मान्छे भन्दा जात भातको केही पनि हुँदैन। सबै मान्छेहरूको के हुन्छ, काटे रगत आउँछ, निचारे के आउँछ म भन्दिनँ है, हजुरहरू नै कमेन्टमा भनिदिनुहोस् के आउँछ भनेर। त्यसै कारणले संसारमा दुई जातिभन्दा केटा र केटी मान्छेभन्दा अरू केही पनि छैन। दलित, बाहुन, छेत्री यी no more. I don't like this thing. त्यसैले रवि दाई, you are great. Whatever you are doing, we will support you. We are supporting you. Go ahead. This all the fucking corruption people put in the jail and they cannot do anything because you have a support from a public like us, okay? We are supporting you. So go ahead. आशा छ रवि दाई, in 5 years everything will be good in the Nepal. र हामी विदेशी पनि नेपालमै काम गर्न जान्छु भनेर फर्किन पाऊ। But I don't think I will go because right now I'm in the Canada. Oh sorry. Yeah, who knows? Nobody knows, right? In the future, we know the past, but future nobody knows. So त्यसै कारणले कसैले पनि नेगेटिभ नसोचिकन पोजिटिभ सोचेर रवि दाईको पार्टीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहयोग गर्नको लागि र कुनै पनि गल्ती गरेको ठाउँमा घचघच्याउनको लागि सबैलाई अनुरोध गर्दै भिडियो अन्तिम गर्न चाहन्छु। र हजुरहरूले यस च्यानललाई यदि मिल्छ भनेपछि लाइक, सब्सक्राइब, सेयर गरेर सहयोग गरिदिनुहोस्। एन्ड कि यो भिडियो रवि दाईसम्म पुगोस्, सबैले सेयर गरिदिनुहोस् र रवि दाईलाई हौसला मिलोस्, बालेन दाईलाई हौसला मिलोस्। नमस्ते।